मन्तरु गडबड नकरन्तरु नयाँ पार्टी खोलन्तरु तर एउटै सिटमा सीमित होनन्तरु अहिले केही नलागेपछि समाजवादीतिर फुत छिरन्तरु आबे जाबे गिली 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 छु। बाबुराम भट्टराईजी,
प्रश्न के हो?
प्रश्न भन्दैछु तपाईँलाई। वैद्यजीले अहिले भर्खरै जनता हान्न चाहन्छन्मा म डाक्टर साक्टर कन्ट्राक्टर कसैलाई चिन्दिनँ भन्नुभयो।
किन यसरी पछारिनुहुन्छ तपाईँ?
स्टाइल हो।
राम्रोसँग सजिलो गरी बसेर सोध्नुहोस् न के छ र। मरिलानु
तपाईँलाई वैद्यजीले चिन्दिनँ भन्नुभयो
उहाँले भन्नुभएको होइन, तपाईँले कुरा बनाएर भन्नुभएको हो भन्ने मेरो स्पष्ट बुझाइ हो। र यदि उहाँले नै भन्नुभएको हो भने पनि पक्कै पनि उहाँले मलाई नचिन्नु र मैले वैद्यजीलाई नचिन्नुमा पक्कै पनि यही चस्माको अथवा आँखाको खराबी हो भन्ने मेरो बुझाइ हो। किनभने मेरो चुनाव चिन्ह पनि आँखै हो, तर एउटा मात्रै आँखो हो। कमसेकम घोचेर फुटाइदिने पनि दुइटै चाहिँ फुटाइदिन पाएनन्, किनभने आँखो एउटा मात्रै थियो। यसमा मलाई बहुत खुसी लाग्छ।
भनेपछि तपाईँको आँखामा अहिले समस्या छ।
केही पनि छैन, समस्या छैन। बाहिरबाट वैकल्पिक पावर जोडिँदैछ, भित्रको चस्मा ठिकै छ भन्ने मेरो भनाइ।
उसो भए लाखौँ जनताले अहिले हेरिरहनु भएको छ हामीलाई, बताइदिनुहोस् तपाईँ कस्तो खालको नेता हो?
अब लाखौँ जनताले हेर्ने बित्तिकै त भन्ने त होइन, तर पनि अब म चाहिँ अर्काको हातबाट कैँची खोसेर आफ्नै आमाको भुँडी चिर्ने अपरेसन गर्ने र कैँचीभित्रै छोडेर कुलेलम ठोक्ने खालको डाक्टर म चाहिँ होइन।
तपाईँ हो। पुष्टि गर्न सक्नुहुन्छ कसरी होइन तपाईँ?
बोल्दैछु, मेरो सुन्नु पुरा हुन दिनुहोस् न, बिचमा किन सोध्नुहुन्छ तपाईँ?
जनतालाई बताइदिनुहोस् न त कसरी होइन तपाईँ, कसरी होइन तपाईँ?
त होइन भन्दैछु त म होइन, अब म भन्दैछु
तपाईँले कुलेलाम ठोक्ने कुरा गर्दाखेरि नेपाली राजनीतिमा सबैभन्दा धेरै कुलेलाम ठोक्ने डाक्टरमा तपाईँ पर्नुहुन्छ। जस्तो कि माओवादीबाट तपाईँ नयाँ शक्तिमा कुलेलाम ठोक्नुभयो, त्यस पछाडि तपाईँ अहिले समाजवादीमा पहिला जानुभयो।
होइन।
तपाईँ किन पहिला गइरहनु भएको छ?
तपाईँ घरमा पनि यस्तै हो कि यहाँ मात्रै यस्तो हो? सुन्नुहोस्, अब मैले कुलेलम ठोक्ने कुरा गर्दाखेरि त्यस्तो केही पनि होइन। म पहिलो गएँ भने तपाईँले जुन भन्नुभयो, म पहिलो जानलाई त म केटी मान्छे हुनु पऱ्यो नि, छोरी मान्छे पहिलो जाने मिल्छ, छोरा मान्छे कसरी पहिलो जान्छ भन्नुहोस् त? त्यस कारण म पहिलो गएको होइन, बरु पहिला गएको हुँ। पढाइमा पनि सानोदेखि फर्स्ट भएको कारणले नेपालीमा त्यसलाई पहिला भनिन्छ। फर्स्ट भनेको पहिला हो, म पहिला गएको।
क्लियर कट, क्लियर, सिधा प्रश्नको सिधै एन्सर दिनुहोस्। धेरै लम्बाइ चढाइ घुमाइ भयो।
सोध्दै तपाईँ बाङ्गो सोध्नुहुन्छ किन, कसरी सोध्नु भने?
तपाईँ पहिला जाँदाखेरि जनताले के पाए स्पष्ट बताउनुहोस् न त। जनता हान्न चाहन्छ मा
जनताले गोर्खा दक्षिण बाबु पाए।
कसरी दक्षिण बाउ पाए?
गोर्खामा जन्मेको एउटा सानो बाबुकी आमा दक्षिण गोरखपुर पुगेर दोस्रो बिहे गरेछिन्। त्यसपछि गोर्खामा जन्मेको बाबुले दक्षिण गोरखपुरको बाबु पाउँदा गोर्खा दक्षिण बाबु भयो कि भएन? सो मच
आजको दिनमा नेपाली राजनीतिको विषयमा कुराकानी गर्दाखेरि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म एदुमेको शरीरमा बोलाउन चाहन्छु। आन्तरु मन्तरु गडबड नकरन्तरु बोलन धेरै तरु काम अलिक कम गरन्तरु गिली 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 छु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। यो मान्छेले प्रश्न सोधेको देख्दा ढोकामा बाघ आए जस्तो लाग्छ।
Respected PM Mr. Oli, I want to talk to English language because I'm very talented journalist in Nepal. I want to talk to English language. Tell me about many more subjects when I asked question.
कसले सिकायो?
Tell me about your Baluwatar subjects when छ नि जुन किसिमले चर्चा। Tell. लाखौँ people watching.
म भन्छु, अङ्ग्रेजीमै भन्नु पर्यो होइन?
Yeah, Angrezi. I want to talk to English language.
Which is the Baluwa Giti Vishnu bonus पौडालिटी? What can I do that public property and that is legality? I had more than leadership quality. This is more action, no reaction. बुझ्यौ त भाइ?
बुझिरहेको छु।
नापिस मैले त बुझाएको छैन।
Okay, no problem. Tell me about your party when UML and माओवादी जुन किसिमले संयोजन। Please tell me about your बाल जुन किसिमले छ नि एमाले माओवादी patch up.
एमालेमा माओवादी हुलेसी चुलासी फरार चुलेसी, पार्टीभित्रै pollution, what is the solution?
Tell me about your development modality when where your
के हो वार र Where?
yes.
काम पाइनस् बुहारी पाडासँग टिकटक भने जस्तो। काने खुसी करेक्सन, ढोका जत्रो मुख correction. Which is the develop modality? आफ्नो आफ्नो टाउको फडालिटी।
दिनभरि वेटिङ हेड क्वार्टर, रात परेपछि डेढ क्वार्टर। आफ्नो आफ्नो पोल खोलुसन वाटी the solution.
मकैको पुत्ला फेरि काम नगरे अर्को चुनावमा जित्ला कि नजित्ला?
मकैको सुत्ला हुन्छ भाइ, पुत्ला हुँदैन।
ओके, आयो भने फेरि नेक्स्ट सोधिन् नि त। त्यसो भए काम गरे पुत्ला, नगरे मकैको सुत्ला, फेरि अर्को चुनावमा जित्ला कि नजित्ला?
उही पशुपति शर्माको गीत जस्तो, चिन्ता छैन केही मलाई अमेरिका यही, त्यही हो। अब
Okay, tell me about your visit when you going Singapore, Thailand and many more countries.
जान्छ त प्रधानमन्त्री भएपछि।
Okay, लाखौँ people watching right now, tell me.
This is me Prime Minister Oli हिजो आज भोलि going to the Europe. He say him, राखिदिउँ कि फ्याँकिदिउँ, यो रोप त्यो रोप ऊ रोप, because his name is Europe. खेतबारी बाँझो, काम गर्नेलाई भाँजो, माटोमा urea pollution, what is the solution? केही त थाहा भयो होला,
युरोप जानुभएको थियो, त्यस पछाडि त्यस्तो कुरा भयो।
आफैले बुझेको छैन, उल्था गरेर खोज्छ।
Thank you so much,
ठाउँ न ठहर मातृकाको इङ्ग्लिस भने जस्तो।
thank you so much. Solution,
बरु यहाँ भुइँमा सुतेर सोध न भाइ।
thank you so much. आजको दिनमा सोल्युसनको कुरा गर्दाखेरि नेपालमा सङ्घीयता आवश्यक छैन, सङ्घीयता बिनाको सोल्युसन खोज्नुपर्छ भनेर विभिन्न टुक्का भन्ने, उखान सुनाउने, एकचोटि मन्त्री पनि हुनुभएका तर खासै लछार पाटो नलाउनु भएका आन्तरु मान्तरु गडबड नकरन्तरु चित्र बहादुर केसीजी आउनु छु।
अब छु भने छु, म यहीँनिर हुँ। अब कुरो के त भन्दाखेरि सङ्घीयताको मैले मात्रै विरोध गरे त होइन नि, जे छ त्यही त भन्न पर्यो नि।
तपाईँले जुन किसिमले भनिरहनु भएको छ नि देशमा सङ्घीयता आवश्यक छैन भनेर, सङ्घीयता आवश्यक छैन देशमा, त्यसो भए
सुन सुन, तपाईँले मलाई यहाँ थर्काउनु बोलाएको,
सङ्घीयता आवश्यक छ कि छैन त? सिधा प्रश्न, सिधा प्रश्नको सिधा आन्सर दिनुहोस् न त, छ कि छैन त?
डराउँछ भने तपाईँले मलाई। काँचो सन्तला नपाक्दै यो जाला पाके के होला? चौतारीमा वर होइन स्वामी छ, सङ्घीयताले देखा रमिता।
उसो भए सङ्घीयता आवश्यक छैन, समस्या हो।
खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन। यहाँभन्दा बढी के भन्नु सङ्घीयता?
त्यसो भए राजतन्त्र फर्किन्छ नेपालमा।
मलाई चाहिएर फर्काउनु लाग्यो हो मैले।
कहिलेसम्म आउँछ भनिदिनुहोस् न त। 80 साल, 90 साल, 3000 साल, फेरि अरू अरू साल।
अनिखेरि के म ज्योतिषी हो, घडी पला नक्षत्र हेरेर बस्ने म ज्योतिषी हो र? आउँछ भनेर मैले भने हो, मलाई चाहिएर ल्याउनु खोजे त होइन, त्यही नै हो।
Thank you so much. आजको दिनमा राजतन्त्रको कुरा गर्दाखेरि हल्का हल्का यतिखेर चर्चामा आइरहनुभएका पूर्व राजा ज्ञानेन्द्रजी, अन्तरु मन्तरु गडबड नकरन्तरु छु।
भन्नुहोस्।
तपाईँलाई जुन किसिमले छ नि जनता हान्न चाहन्छमा प्रचण्डजीले भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्रले यसरी नै बोल्दै गयो भनेदेखि अब नागार्जुनबाट पनि निकालेर खेदाइन्छ भनेर, के अब तपाईँ नारायणहिटी छिर्न खोज्दै हुनुहुन्छ?
खै अब म यो देशको सच्चा नेपाली हुँ, कच्चा नेपाली होइन। कसैले छिराउँदैमा छिर्ने र निकालिँदैमा निक्लिने पनि होइन भन्ने कुरालाई हृदयङ्गम गरिबक्सँदै हामी अगाडि बढ्छौँ। हेर्नुपर्छ। राप्रपाको गाई पार्टी पनि तिनतिर फुट्यो, ज्योतिषलाई पनि पुलिसले कुट्यो। आउँछ भनौँ कि आउँदैन भनौँ कि जनताले नै चाहेको हो कि तपाईँ जस्तै पोल्दा पोल्दै उम्केकाहरूलाई थाहा होला।
ज्ञानेन्द्रजी, गाई जात्रा कतिको हेर्नुहुन्छ उसो भए बताउनुहोस्।
जतिको देखायो त्यतिको हेर्ने हो। त्यही हो, हेरिरहेकै पनि छौँ। कति त गाई जात्रा भन्दा पनि गोरुहरूको पनि हेर्न मजा नै आइरहेको छ। जात्रा न हो,
कमल थापाको गाईले के भन्नुहुन्छ त्यसो भए अन्त्यमा?
गाईलाई गाई नै भन्ने हो, गोरु भन्नु मिल्दैन। र गाईको दुध खाने हो, गाई खाने होइन। र गाईलाई भिरबाट लडाउने पनि होइन।
Thank you so much. आज हामी नेपाली राजनीतिको विषयमा छलफल गरिरहेका छौँ, बहस गरिरहेका छौँ, निष्कर्ष निकाल्ने प्रयत्न गरिरहेका छौँ। जनता हान्न चाहन्छन् अब गाईको पछाडि नेपाली काङ्ग्रेसका दाईको रूपमा चिनिने, कसैलाई पालो नदिने, धेरैचोटि प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवाजी छु।
छिटो नाम लिन यहाँ तयार भइसक्यो।
अन्तर्मन्त्र देउवाजी,
त्यो के भयो? किन बोला मलाई? के काम समस्या? के भन्नु पर्यो मैले?
नेपालमा अब के काङ्ग्रेस पार्टीमा नयाँ युवा नेताहरूले चान्स पाउँदैनन्?
युवाले पाउनु भएर त मैले पाएको हो नि।
उसो भए तपाईँ युवा नेता गगन थापा, धनराज गुरुङ, प्रकाश जी चाहिँ के?
उनीहरू त बच्चा नेता हो नेपाली काङ्ग्रेसमा, सानो बच्चा नेता हो नि, बालक नेता हो नि। काङ्ग्रेस पार्टीको युवा नेता भनेको मै हो नि त।
तर तपाईँले एउटा आरोप लागेको छ,
आरोप त लाउँछ नि यार, कतिले लाउँछ लाउँछ आरोप खण्डन गर्ने हो।
पार्टी हार्दा पनि तपाईँले किन जिम्मेवारी लिनु भएन? जनता हान्न चाहन्छन्।
पार्टी कहाँ हो? पार्टी कहाँ हो? पार्टी जनताले हामीलाई जिताउने भोट दिएर
कम्युनिस्टको त बहुमत आयो तर तपाईँको आउन सकेन।
त्यो संसारका कम्युनिस्टहरू एक हो भनेर उनीहरू मिलाएको छ भने त हामीलाई हराउला नि, के गर्ने नि? जनताले हामीलाई जिता हो, कम्युनिस्ट कम्युनिस्ट मिलेर हामीलाई हरा हो नि। त्यति पनि थाहा पाउनु तपाईँ यार।
छाया सरकार अहिलेको देश अहिलेको स्थितिमा आवश्यक छ त्यसो भए,
घाम सर अहिलेको स्थितिमा आवश्यक छ त्यसो भए
तर जनताले भोट हाले त।
किन हालेन जनता हामीलाई भोट? अहिले भनिसक्यो यार, तपाईँ कसो खालको मान्छे हो?
उसो भए रामचन्द्र पौडेलले चान्स पाउनुहुन्छ कि पाउनुहुन्न?
ए यार, तपाईँ अप्ठ्यारो अप्ठ्यारो सोध्नु, तपाईँ काङ्ग्रेसको मान्छे हो, सजिलो सोध्नुहोस् यार।
रामचन्द्र पौडेलले कहिले चान्स पाउनुहुन्छ?
तपाईँ रामचन्द्र मान्छे हो क्या हो यार? रामचन्द्र मान्छे हो यो। रामचन्द्र वनवास गए भने 12 वर्ष वनवास गए नि रामचन्द्र भगवान्। ठुलो मुटु हुने त जानु पऱ्यो नि, तपस्या गरेर आउनु पऱ्यो नि, त्यतिकै कहाँ पाइन्छ पालो ढोकेर बस्ने।
उसो भए अन्त्यमा भनिदिनुहोस्, तपाईँ अब कहिले प्रधानमन्त्री बन्नुहुन्छ कि छायामै चित्त बुझाउने?
म प्रधानमन्त्री, तपाईँलाई के चाहियो? अहिले किन चाकड गर्नु मलाई?
Thank you so much. गाई जात्रा चलिरहेको छ, अन्तर मन्तर गडबड नकरन्तरु। नेपाली हास्य व्यङ्ग्य जगतका वरिष्ठ हास्य व्यङ्ग्य कलाकार जो धेरै लामो समयदेखि जुन किसिमले छ नि हँसाउँदै आइरहनु भएको छ, मदन कृष्ण श्रेष्ठज्यू, गाई जात्रालाई के भन्नुहुन्छ आजको दिनमा?
अब के भन्नु, अब लम्पसार पर सोधेछ, भन्नु परिहाल्यो, भन्नु परेपछि यहाँनिर फोटो राख्ने मान्छेले पनि दुईवटा फोटो राखेको छ। हरिभाइको फोटो राख्यो भने झुकेर राखेको हो कि नियत बस यो पार्टीहरूलाई फुटाए जस्तै गरेर कलाकारलाई पनि फुटाउँ भनेर राखेको हो कि केही कुरो बुझ्नु चाहेन। त्यसो गर्यो भने गालामा हान्ने हो, झ्याम कि झ्याम हान्ने हो। अब भाइहरूले भतिजाहरूले अहिलेको कलाकारहरूले देखाउनु भएको छ, राम्रो छ गाई जात्रा, मैले पनि हेरेको छु, किन झम्टेर हेर।
Thank you so much, thank you so much, thank you so much.
एकदमसँगले लास्टमा मैले भन्नु छ अलिकति। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मनलाग्दी समाचार ननिकाल, मिडियाको हुन्छ भित्र दाँत, देखाउने बाहिर दारा हो, होइन तेरो यो के पारा हो। एकदमसँगले छाती हानिदिनु, आज उडाइदिनु।